राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने कारागार चलान हुनुभएको छ। दुई दिन जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिनु भएको लामिछाने सोमबार जिल्ला कारागार भैरवाहा चलान हुनुभएको हो। सोमबार बिहान जिल्ला अदालत पेश गरेर आवश्यक प्रक्रिया पूरा गरिएपछि उहाँलाई कारागार चलान गरिएको थियो। अदालत पेश गरेपछि उहाँलाई थुनुवा पुर्जी दिइएको थियो। जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीको नेतृत्वको टोलीले लामिछानेलाई अदालत पेश गरे लगत्तै थुनुवा पुर्जी प्रदान गर्ने प्रक्रिया पूरा गरेर कारागार लगिएको थियो। जिल्ला प्रहरीको टोलीले सोमबार बिहान कार्यालय समय भएपछि बुटवल पुगेर उच्च अदालतको आदेशको मिसिल बुझेको थियो। मिसिल बुझेर भैरवा ल्याएपछि जिल्ला प्रहरीको हिरासतबाट लामिछानेलाई अदालत पेश गरिएको थियो। जिल्ला कारागारका प्रशासक सुरेश भण्डारीका अनुसार करिब 1 घण्टासम्म कारागारमा लामिछानेको स्वास्थ्य परीक्षण गरिएको थियो। त्यसपछि लामिछानेलाई कारागारको ब्लक नम्बर 4 मा राखिएको छ।
भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ। स्वास्थ्य अवस्था एकदम नर्मल छ, ठिक छ। त्यस्तो छुट्टै व्यवस्था छैन। हाम्रा 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेको छ। अहिले उहाँ बसेको ब्लक चाहिँ सिङ्गल छ। पछि हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। हामीसँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्। अहिले उहाँ बसेको चाहिँ सिङ्गल।
उक्त कारागारमा अहिले लामिछाने मात्रै रहेको प्रशासक भण्डारीले जानकारी दिनुभयो। लामिछानेलाई राखिएको कक्ष अन्य कैदीबन्दीलाई राखिएका भवनभन्दा बाहिर रहेको छ। शुक्रबार राति काठमाडौँबाट पक्राउ गरेर लामिछानेलाई शनिबार बिहान भैरवा पुर्याइएको थियो। 2 दिन बिदा भएपछि उहाँलाई शनिबार र आइतबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा राखिएको थियो। सोमबार बिहान अदालत लैजानु अघि सदरमुकाम भैरवाको सुरक्षा व्यवस्था कडा पारिएको थियो। जिल्ला प्रहरीबाट अदालत जाने बाटो र अदालत परिसर आसपास नेपाल र सशस्त्र प्रहरी तैनात गरिएको थियो। त्यस्तै जिल्ला कारागार परिसर र आसपासमा पनि बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले शुक्रबार थुनामा राख्न आदेश दिएपछि प्रहरीले लामिछानेलाई उहाँको निवास बुढानीलकण्ठबाटै पक्राउ गरेको थियो। जिल्ला अदालत रूपन्देहीले दिएको 1 करोड धरौटी लिएर छाड्ने आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको हो। माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुना भएपछि सरकारी वकिल कार्यालयले लामिछानेलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको थियो। लामिछाने यो पछिल्लो पटक जिबी राई संलग्न भएर ठगी भएका सहकारीहरूको ठगीको मास्टरमाइन्डका रूपमा चिनिनु भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।